नमस्कार, स्वागत छ यहाँहरूलाई द नेपाली किचनमा। आज मैले यहाँहरूसँग भेज पास्ताको रेसिपी सेयर गर्न गइरहेको छु। मैले चाहिँ आज बिल्कुलै नयाँ तरिकाले यहाँहरूलाई कुकरमा पास्ता बनाएर देखाउन गइरहेको छु। यहाँ मैले कुकरमा तेललाई राखेँ। अब यसमा म मसिनो गरी काटेको लसुनलाई राख्दैछु। अब लसुन राखेपछि यसमा मैले प्याजलाई पनि राखेँ। अब प्याजलाई एकछिन फ्राई गर्ने। अब प्याज फ्राई भइसकेको छ। अब यसमा मैले भिजाएर राखेको चनालाई पनि राखेँ। अब चनालाई हामीले एकछिन फ्राई गर्ने। अब यसमा म थोरै हरियो खोर्सानी राख्दैछु। हजुरहरूले आवश्यकता अनुसार राख्न सक्नुहुन्छ, कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। यसमा मैले काटेर राखेको टमाटरलाई पनि राखेँ। अब टमाटर राखेर पनि एकछिन पकाउने। अब यसमा म भेजिटेबलहरू राख्दैछु। मैले यहाँ गाजरलाई राखेँ, थोरै बन्दा राखेँ। अब थोरै क्याप्सिकमलाई राख्छु। हजुरहरूलाई जुन भेजिटेबल मनपर्छ त्यही राख्नुहोला। अब यसलाई पनि एकछिन पकाउने। अब यसमा म थोरै बेसार राख्दैछु र थोरै रातो धुलो खोर्सानीलाई पनि राख्दैछु। अब एकछिन मिक्स गर्नुपर्छ, 2-3 मिनट अब पकाउने। यसमा मैले नुन पनि राखेँ। अब नुन राखेर पनि एकछिन पकाउनुपर्छ। एक चम्चा सोया सस र यो पास्ता सस पनि राखेँ मैले र टमेटो केचप पनि राखेँ। अब यो सबैलाई मिक्स गर्ने र यसमा मैले पास्ता पनि राखेँ। अब पास्ता राखेर मजाले मिक्स गर्ने। यो मसलाहरू सबैतिर लाग्ने गरी चलाउनुपर्छ। अब चाहिँ यसमा म पानी राख्दैछु। पानी चाहिँ ठिक्क राख्नुहोला, धेरै भयो भने फेरि राम्रो हुँदैन। यहाँ मैले लगभग एक गिलास पानी राखेँ। हेर्नुहोस् त, अब यसलाई म सिटी लगाउँछु। यहाँहरूले 2 देखि 3 सिटी लगाउनु होला, धेरै सिटी लगाउनु हुँदैन। सिटी लागिसकेको छ। अब म यसको सिटीलाई यसरी ग्यासलाई अफ गरेर यसरी सिटी खोल्ने, यसरी बिर्को खोलेर एकचोटि मजाले चलाउने। लगभग रेडी हुन लागेको छ हाम्रो पास्ता। अब यसमा म माथिबाट चिजलाई राख्दैछु। हजुरहरूले चिज छैन भने नराख्दा पनि हुन्छ। र अब 5 मिनटको लागि फेरि हामीले बिर्कोलाई बन्द गर्नुपर्छ। ग्यास चाहिँ अफ नै राख्नुपर्छ। अब हेर्नुहोस् त, 5 मिनटपछि मैले खोलेर हेरेँ, हाम्रो पास्ता रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी ट्राई गर्न सक्नुहुन्छ। यहाँहरूलाई मेरो रेसिपीहरू कस्तो लाग्छ लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस्त, नमस्कार।